एउटा छोरी मान्छेले जहिले पनि सोच्ने भनेको मन पनि भएको धन पनि भएको भन्ने हुन्छ नि होइन।
यानि सुनबोडा टाइपको।
सुन, मन पनि भएको धन पनि भएको छोरी मान्छेले हेर्ने त्यही नै हो होइन।
ए
टक्क आफूलाई चाहिने पैसा माग्दा दिइहाल्ने होइन, कुनै कुराको कमी नहोस्। तर त्यो पैसा मात्र ठुलो कुरा होइन कि सँगसँगै हामीलाई बुझ्ने पनि, त्यो त जसले पनि खोजिहाल्छ नि। लुक्स यो भनेर चाहिँ कसले नि हेर्दैन, बाँकी डाइरेक्टली भन्नुपर्दा त्यही नै हो।
जस कालो गोरोसँग मतलब भएन।
त्यो चाहिँ त्यो कहिले पनि सोचिँदैन, तर पहिला सोच्ने को भन्दा मन भएको धन भएको भनिन्छ, तर अगाडि आएपछि त गोरै खोज्छ होला है।
गोरै गोरै श्रीमान चाहियो तपाईँलाई त्यसो भए?
त्यो टपिस नराम्रो छ हेर्दै यो सरले के हो
कि सलमान खान नै पायो भने विवाह गर्ने सोचमा हुनुहुन्छ?
सोच्न पनि सक्दिनँ हौ तेरिका सर के क्वेसन सोध्नु। सलमान खान त जसले पनि एक सर्टमै आँखा बन्द गरेर राइट लगाइहाल्छ नि, ट्याक्कै लाएर अप्सन त केही छैन।
हो र? नेपाली सिनेमा पनि हेर्नुहुन्छ,
तर त्यो भन्दा नि समय परिस्थिति अब वर्क गर्दै जाँदाखेरि कामको व्यस्तताले गर्दा पनि हो कि, अब नेपाली संस्कार हिन्दू संस्कार अनुसार लगन नजुरेर पो हो कि, त्यो भएर पनि रोक्यो हुन्छ।
तर जबरजस्ती तपाईँले नै लगन नजुराएको पनि त हुन सक्नुहुन्छ नि, होइन?
सलमान खान नपाएर होइन, अब लकै नलागेपछि जबरजस्ती भने सब त कहाँबाट आउँछ र सर, होइन र?
हो र? अनि कस्तो खालको राजकुमार चाहिँ सोच्नु भएको छ मनको, हुन्छ नि, मनको कुना कुनामा?
हेत्तेरी गाह्रो भयो। आफू कुन ठाउँमा छ त्यो पोस्टको पनि युटिलाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, मेरो साइडबाट हेर्दा चाहिँ।
त्यो तपाईँको साइडबाट हेर्दा चाहिँ त्यो लाग्छ। श्रम गर्नु त राम्रो हो नि, होइन र?
राम्रो हो, तर श्रम पनि तरिकाले गर्ने हुन्छ नि त, गर्ने पनि त एउटा तरिका हुन्छ नि त। उहाँको पोस्ट के हो त्यो पनि याद गर्नु पर्यो। अब त्यत्रो डाइरेक्ट भन्नुपर्दा अस्तिकै केसलाई हेर्ने हो भने त पुरा डोजरले 5 मिनटको गर्ने काम साबुनले गरेपछि बेल्चाले, त्यस्तो के भन्ने क्या त्यो तरिकाले त फेरि यो देशलाई त फेरि 30 वर्ष पछाडि लगाए जस्तै भयो नि त। उहाँले गरेको वर्क
तर डोजरको पैसा जति लाग्थ्यो राज्य कोषबाट त्यो त घट्यो होला नि त, होइन र?
त्यो घट्नु आफ्नो ठाउँमा छ, तर त्यस पछाडि त अरू विकास हुन सक्थ्यो नि त। उहाँको कार्यकाल धेरै छैन नि त, त्यसलाई मात्र लिएर बसेर भएन, उहाँको अझ धेरै काम गर्नु छ नि त, उहाँले अझ धेरै डेभलप गर्नु छ नि त। मेरो साइडबाट हेर्दा चाहिँ
भनेको तपाईँले भनेको जस्तो हर्क साम्पाङज्यूले चाहिँ गरेको काम चाहिँ ठिक छ, त्यो कतिपय चाहिँ आफूले आफूले छानेर
उहाँको गरेको काम ठिक छ, उहाँको एकदम स्वतन्त्र, उहाँले सोच्नु भएको एकदमै राम्रो छ होइन। तर हजुर
अहिले पार्टी पनि खोल्नु भएको छ उहाँले, होइन? पार्टीले खोलेकोमा चाहिँ के छ तपाईँको धारणा उहाँको?
म यो राजनीति केही थाहा छैन, म डाइरेक्ट हर्क साम्पाङलाई चिन्छु ल, उहाँले गरेको वर्क कति मनपर्छ कति कुरा मलाई मन पर्दैन त्यति हो होइन। म बाँकी अरू कुरा के कसो मलाई त्यति थाहा पनि छैन, तर पछिल्लो दिनमा हेर्ने हो भने उहाँले अलिकति कता कतै मूर्खपन देखाएको पनि हो कि होइन।
ए त्यतिमा
त्यो जस्तो मेरो मलाई चाहिँ त्यस्तो लाग्यो।
यो तपाईँको प्रश्न जो म लागेको कुरो त हो, लागेको कुरो
अब त्यसलाई गलत तरिकाले नहेरौँ होइन, तर हेर्ने हो भने त उहाँ कार्यकालमा 5 वर्ष पनि अब त सकिन पनि आँटिसक्यो, आफ्नो कार्यकालमा भ्याउनु पनि काम नगरे कहाँ त्यो के गरेर आयो कि होइन र?
होइन। श्रम त उहाँले चाहिँ यस्तो रहेछ, शनिबार एक दिन मात्रै छुट्टीको दिनमा गर्नुहुँदो रहेछ, अरू बेला चाहिँ होइन रहेछ,
खै अब हामीले सोसियल मिडियामा जहिले देखिरहेको हुन्छ होइन। बाँकी कुरा चाहिँ मलाई राजनीति बारेमा केही थाहा छैन, म डाइरेक्ट चाहिँ उहाँहरूलाई चाहिँ चिन्नु चाहिँ किन नचिन्नु, जसले पनि चिन्छ नि।
केही थाहा छैन है। अब तपाईँ जस्तै आफू जस्तै राम्री हुनको लागि कतिपय महिलाहरूले पनि चाहनुहुन्छ होइन, तपाईँले कसरी भन्नुहुन्छ कि यो गर्नुहोस्, यो नगर्नुहोस्, खानेकुरा के खानुहुन्छ के खानु हुँदैन, त्यो बताइदिनुहोस् न जनतालाई।
अब त्योभन्दा पनि मेन चाहिँ अब
किनकि तपाईँ ब्युटिसियन पनि हुनुहुन्छ, त्यो भएको नाताले।
के भन्ने यसमा
कतिले मैले सुन्छु क्या मांसाहारी खानु हुँदैन रे पनि भन्ने सुन्छु क्या, धेरै ब्युटी हुनलाई हो, यसमा हुन्छ?
यस्तो हुन्छ होइन, सबै चिज हामीले मिलाएर खानु, शरीरलाई सबै कुराको आवश्यक छ, शरीरलाई चाहिने भएरै बनेको त्यो कुराहरू होइन। तर कति खाने के खाने हरेक कुराको टाइम मिलाएर खानुभयो भने चाहिँ यो नखाऊ त्यो नखाऊ भन्नु चाहिँ पर्दैन। धेरै अलिकति चिल्लो चिजहरू र अलिकति हेभी कुराहरू चाहिँ स्पाइसीहरू चाहिँ नखाँदा राम्रो होइन। बाँकी अरू कुरा सबैलाई मिलाएर खाँदा चाहिँ त्यसमा फरक चाहिँ पर्दैन।
ठिक हुन्छ।
हजुर
तपाईँ मोटी पनि हुनुहुन्न, धेरै पातली पनि हुनुहुन्न, बिचमा हुनुहुन्छ क्या, त्यो चाहिँ कसरी? प्रश्न मेरो ठाडो प्रश्न,
कस्तो खालको आन्सर के
ठिक्क लिमिटको हुनुहुन्छ भन्न खोजेको।
म यसमा कुनै डाइट पनि गर्दिनँ, कुनै एक्सर्साइज पनि गर्दिनँ, केही पनि गर्दिनँ, मेरो जिउ यत्तिकै फिट भइरहेको हो र चाहिँ होइन। अब यसमा बेलुका चाहिँ म खाना चाहिँ खाँदिनँ। बेलुकाको चाहिँ अलिकति नमस्ते सर,
तपाईँ जहिले हाँसिराख्नुहुन्छ है, तपाईँलाई प्रायः मान्छेले भन्नुहुन्छ हँसमुख भनेर, कसैले?
डाइरेक्ट चाहिँ कसले पनि हँसमुख त भन्दैन, तर तपाईँ कति राम्रो हाँस्नुहुन्छ हँसिलो चाहिँ भनिराखेकै हुन्छ।
हो, जस भन्नुहुन्छ धेरैजनाले।
हजुर हजुर, त्यो चाहिँ होइन, रिसाको बेलामा पनि तपाईँलाई रिस उठ्दैन कि क्या हो चाहिँ डाइरेक्ट भने चाहिँ हँसमुख त नभने नि तपाईँलाई रिस उठ्दैन कि क्या हो, जहिले पनि हाँसिरहनु भएको छ भन्ने चाहिँ आउँछ।
अहिले के छ तपाईँको व्यापार व्यवसाय? अहिले तपाईँको यो ब्युटी जुन सैलुन छ, ब्युटिसियन भनौँ न, विशेष गरी तपाईँ ब्युटिसियन पनि हुनुहुन्छ होइन, अहिले के छ तपाईँको यसमा, के कतिको चलिरहेछ?
सेलुन ठिक छ भन्नु पऱ्यो। हाम्रो अहिले सर्भिस भन्दा पनि अहिले रिसेन्टली चाहिँ सर्भिस चाहिँ अलि स्लो नै भएको छ। क्लास चाहिँ हाम्रो कन्टिन्यू नै छ। अहिले हाम्रो अफर चलिरहेको भएर पनि क्लासहरू चाहिँ अलिक धेरै फ्लो छ स्टुडेन्टहरूको।
कस्तो टाइपको अफर?
हाम्रो प्रायः सबै ब्युटी अब कोर्सहरू हुन्छ, बेसिकदेखिको मास्टर सबै कोर्सहरू हुन्छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो सबैमा चाहिँ कसैमा 40, 50 र 60% कम्बो गरेर हामीले डिस्काउन्टहरू चलाइरहेको छौँ ब्युटी कोर्सहरूमा।
ब्युटीको जस राम्रै भइरहेछ।
हजुर ठिक छ।
कतिजना हुनुहुन्छ स्टुडेन्टहरू आउनुहुन्छ यहाँ सिक्नको लागि चाहिँ अहिले चाहिँ?
अराउन्ड हाम्रोमा अहिले 50-60 नै होला स्टुडेन्ट चाहिँ, मर्निङ सिफ्ट र इभिनिङ सिफ्ट, डे इभिनिङ गरेर चाहिँ हाम्रो लगभग 60 जति चाहिँ स्टुडेन्ट होला। हजुर,
धेरैजना श्रीमानले चाहिँ नि तपाईँलाई धेरै धन्यवाद दिनुहुन्छ होला है,
धेरैजना श्रीमान भनाएछ के
मतलब अरूको श्रीमानहरूले तपाईँलाई धेरै धन्यवाद दिनुहुन्छ होला। कारण किन भन्नु न, उहाँहरूको श्रीमतीलाई छ नि, उहाँको श्रीमतीलाई तपाईँले यति ब्युटी बनाइदिनुहुन्छ त्यो भएको कारणले क्या।
ए त्यो त धन्यवाद त सँगसँगै तिमीहरूलाई यहाँ। र के त छोरी मान्छेको पीडा राम्रो नि बन्नै परेछ हो। यसलाई अलिकति लम्बाएर हेर्ने हो भने छोरा मान्छेलाई हेर्दाखेरि श्रीमती राम्रो नि चाहिएछ, अलिकति अरूभन्दा नक्कल झल गऱ्यो भने पनि नक्कल पाऱ्यो भने गाली पनि खाएकै छ होइन। राम्रो बन्नलाई पैसा माग्दा पनि गाली खाएको छ, तर अलिकति नराम्रो भयो भने पनि बाहिरतिर नजर लागेकै छ हो नि। छोरा मान्छेको वास्तविकता त्यो कतिको मेल खान्छ सुन्न, हजुरसँग कतिको मेल खान्छ मलाई थाहा छैन होइन।
ए भनेपछि छोरा मान्छेले चाहिँ बाहिर होइन, छोरा मान्छेले भनेपछि बाहिर नजर लाउँछन् भन्ने तपाईँको आरोप।
हो नि, अब घरको राम्रै भएन भनेर बाहिर बाहिर हेर्दै पनि हिँड्नु छ हो। अनि घरकीलाई कसरी राम्रो बनाउनु त्यो छैन, अनि बिचरा उहाँहरू लुकी लुकी आएर ब्युटी बन्न आएको हुन्छ, गाह्रो छ नि। अन्त लुकी लुकी आउनु भनेको गाली नै खानु त हो नि होइन, के के हो यसमा, गाली खानु नै हो त।
भनेपछि गाली खानलाई लुकी लुकी आउनुहुन्छ।
डाइरेक्ट चाहिँ हामीलाई कसले गाली गर्दैन, किन हामी कसैलाई जबरजस्ती पनि गर्ने होइन, उहाँ आफै आउने हो, हामीले उहाँहरूलाई उहाँहरूकै पर्मिसनबाटै हामीले सर्भिस दिने हो। त्यसो डाइरेक्ट गाली चाहिँ हामीले खाने चाहिँ भन्ने चाहिँ हुँदैन, खाएको पनि छैन, खाइन पनि हुँदैन। हजुर।
ए कुरो त्यस्तो। तपाईँ यति राम्रो हुनुको राज चाहिँ के हो?
मेरो सबभन्दा त फर्स्टमा त बुवा आमालाई नै जान्छ यसको चाहिँ होइन।
बुवा आमा नै राम्रो राम्री भन्नुभएको भएर हो?
हो, त्यही भएरै हो। बाँकी त अलिअलि अब आफै ब्युटिसियन भएपछि कसरी स्किन केयर कसरी के गर्ने भन्ने कुराहरू हामीलाई अलिकति नलेज हुने भएर पनि सायद होला। अनि अर्को भनेको हजुरको हेरी नजरै काफी छ भने जस्तै हो।
अरे बाफरे, कडा आयो त, ढिलो आयो भने। तपाईँलाई अहिले विशेष गरी तपाईँले भन्नु न, भविष्यमा चाहिँ कस्तो खालके अब तपाईँले विचार गरिराख्नु भएको छ, यही जुन तपाईँले जसरी सञ्चालन गरिराख्नु भएको छ होइन ब्युटी पार्लर, त्यो बेलासम्म पनि यही नै लामो घोडा हुन्छु भन्नु लागेको छ तपाईँलाई, लामो रेसको घोडा।
यस्तो हुन्छ, त्यो त अवश्य सोचेरै नै अगाडि बढेको हो होइन। अब एउटा कुनै पनि फिल्डमा हात हालिसकेपछि हाम्रो यो अहिले 16 इयर्सको हाम्रो एक्सपिरियन्स, त्यसलाई त्यत्तिकै जानु पनि दिनु भएन। अनि अर्को भनेको एउटा अप्सन चाहिँ के छ त, त्यो बाहेक अरू के गर्ने भन्दा त हाम्रो जुनमा एक्सपिरियन्स छ, जुनमा हामीले हात हाल्छौँ त्यसलाई नै त अगाडि बढाउनु पर्यो। सक्दो चाहिँ योभन्दा माथि जाने प्लानिङ चाहिँ हेरौँ कतिको सक्सेस हुन्छ।
अहिले तपाईँले महिनामा कति जति चाहिँ कलेक्सन गर्न थाल्नु भएको छ भन्न मिल्छ?
मैले अहिलेसम्म हिसाबै गरेको छैन,
विशेष गरी कहिलेकाहीँ महिनामा त मेरो यति भएछ भन्ने बजेट भन्ने त हुन्छ नि,
कहिले पनि जोडिनँ हौ सर।
नजोडिकन अनि कति प्रपर्टी कति कि कतै ट्याक्सले तनाव दिन्छन् भनेर हो कि?
त्यस्तै ट्याक्स पनि पे गरेछु मैले, प्यानमा सबै घरेलुदेखि लिएर नगरपालिका प्यान सबैमा दर्ता गरेको।
मैले त सुनेसम्म तपाईँले महिनाको होइन 15-20 लाखसम्म बनाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, पैसा क्या, विशेष गरी व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ अरे भन्ने सुनेको हो।
त्यो कसले भनेछ? यस्तो हुन्छ, कमाइको हिसाबमा अनलिमिटेड हुन्छ, नहुने होइन, जति पनि हुन्छ, हामीले सोचेको भन्दा माथि पनि हुन्छ, कम पनि हुन्छ होइन। तर जति पनि कमाएको पैसालाई भन्दा पनि सेभिङ कति गरेछ त्यसमा जानुपर्ने हुन्छ। कमाइको हिसाबमा जति पनि हुन्छ, तर त्यसलाई सेभिङको हिसाबमा चाहिँ जेरो छ सर, जेरै हुन्छ।
जिरै हो।
सेभिङ चाहिँ गर्न सक्दिनँ म चाहिँ।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
हाम्रो फ्यामिली सबैजना हुनुहुन्छ,
जस्तै बुवा,
बुवा चाहिँ हुनुहुन्न, मम्मी, दिदीबहिनी, दाइ भाउजू हामी सबैजना छ। हजुर, उहाँको एक्सपायर भएको हो योभन्दा 10 वर्ष अगाडि।
बुवा कि कता हुनुहुन्छ, कि के भएको? ए 10 वर्ष अगाडि।
हजुर,
बुवालाई कहिलेकाहीँ सम्झिनुहुन्छ?
त्यो त सधैँ सम्झिन्छ नि होइन, सम्झिनै भयो।
विशेष गरी बुवाको फेस अनुहार हेर्ने दिन हुन्छ नि एउटा चाड नेपाली हिन्दू समाजमा, त्यो बेलामा
हजुर हजुर, मलाई एउटा कुनै पनि एउटा चाडमा भन्दा पनि मलाई हरेक टाइम हरेक पलमा चाहिँ कुनै न कुनै वर्डबाट चाहिँ त्यतातिर चाहिँ अलिकति तानी चाहिँ राखेकै हुन्छ। शब्दहरू कुनै न कुनै हाम्रो डेली युजमा हुने शब्दले पनि त्यतातिर त ध्यान गएर चाडमा मात्र, वर्षमा एकचोटि मात्र होइन, मलाई सधैँ जसो याद भइरहेको हुन्छ। हामी नजिक हुँदा भन्दा नहुँदाखेरि नै धेरै मिस गर्छौँ, त्यही नै भइरहेछ। जो कसैलाई पनि हुने हुँदाखेरि कुनै चिजको भ्याल्यु छैन, जब चाहिँ हाम्रो त्यो छैन नि, आफूसँग छैन भने चाहिँ त्यसको त्यति धेरै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ।
दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ तपाईँको?
एउटा दाइ हुनुहुन्छ।
एकजना दाइ हुनुहुन्छ।
हजुर, मेरो दुईटा बहिनी हो।
बहिनीहरू कोही हुनुहुन्न? दुईटा बहिनी।
हजुर, हामीहरू धेरैजना फ्यामिली हो।
तपाईँ चाहिँ
म 4 नम्बरमा पर्छु।
4 नम्बरमा तपाईँ
हजुर हजुर,
कान्छी हुनुहुन्छ त्यसो भए?
होइन, मभन्दा दुईजना अझ 2 स्टेप हुनुहुन्छ।
ए अझै तल हुनुहुन्छ।
हजुर,
मम्मीले कहिलेकाहीँ भन्नुहुन्छ अब छोरी तिम्रो त विवाह गर्ने बेला भयो भनेर, त्यो शब्द सुन्नु भएको छ कहिले?
भन्दा भन्दा चाहिँ थाक्नु भएछ, अब चाहिँ भन्नु।
तपाईँको इन्डियामा सलमान खानको र यता नेपालमा जेनी म्यामको चाहिँ एउटै छ क्या राशि?
त्यहाँसम्म चाहिँ मलाई पनि थाहा भएन होइन, के भन्ने यसमा चाहिँ। अब अहिलेसम्म यस्तो भने चाहिँ कसले पनि सोचिरहेको त हुँदैन, तर यस्तो होइन।
अब सुन्नु न एउटा कुरो, अलिकति म अलिकति यतातिर गएँ होइन, नेपाली सिनेमाहरू पनि हेर्नुहुन्छ कहिलेकाहीँ?
म आज यो खुम्चिरहेछ। हजुर,
कुन कुन हेर्नु भएको छ?
म कुन कुन भन्दा प्रायः जसो चाहिँ कम दयाङ राईको म एकदम फ्यान, दयाङ राईको चाहिँ म हेर्छु, बाँकी सबै त हेर्दिनँ। मलाई 3 घन्टा मुभी काट्नु नै गाह्रो लाग्छ, सुतेर आउँछ निदाएर म त सक्दिनँ।
भनेपछि तपाईँ सिनेमा हेर्न जानुहुन्छ टिकट काटेर, तर निदाएर आउनुहुन्छ।
होइन, मलाई इन्ट्रेस्ट लागेको छ भने म जाने हो, नत्र म जुन पनि हेर्न चाहिँ जाँदिनँ। फेरि त्यस्तो नेपाली उसलाई इग्नोर गरेन, म कुनै पनि हेर्न जाँदिनँ। मेरो फर्स्ट प्रायोरिटी भनेको वर्क हो, म वर्कलाई दिन्छु, त्यसपछिको सेकेन्ड टाइम इन्टरटेनमेन्ट हो होइन। त्यसमा चाहिँ मैले मुभीलाई पनि थर्डमा राख्छु। अनि त्यस्तो धेरै इग्नोर गरेर भन्न खोजेँ त होइन, तर समय परिस्थिति मलाई मनै लाग्दैन, म हेर्न जाँदिनँ। गइहालेँ भने पनि कुन चाहिँ चाहिँ सेलेक्टेड चाहिँ गरेँ।
नायिकाहरू चिन्नुहुन्छ सिनेमा क्षेत्रको नेपाली?
हजुर,
कुन कुन चिन्नु भएको छ?
प्रायः सबै चिनिन्छ।
उहाँहरू पनि आउनुहुन्छ तपाईँको ब्युटी पार्लरमा कहिलेकाहीँ?
सेलिब्रेटीहरू कोही पनि आउनु हुँदैन, सेलिब्रेटीको लागि गरे जस्तो छैन।
त्यही हो र।
हजुर, हाम्रो आर्टिस्टहरू चाहिँ आउनुहुन्छ, म्युजिक भिडियोहरू यताउति गर्नुहुने उसको चाहिँ आउनुहुन्छ। अनि ठुल्ठुलो मिडियाको आर्टिस्टहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन।
अहिले तपाईँहरूले जसरी काम गरिराख्नु भएको छ नि, सोसियल मिडियाको कारणले गर्दा तपाईँहरूलाई अलिकति बाहिर पब्लिकमा चाहिँ काम गर्न अलिकति सजिलो भएको हो त्यस्तो लाग्छ तपाईँलाई? जसरी आफूले गरेको कामहरू बाहिर देखाइराख्नुहुन्छ तपाईँले,
सबैभन्दा कामलाई बुस्ट हुने भनेकै सोसल मिडियाबाटै हो।
टिकटकदेखि लिएर फेसबुक पेजहरू
सबभन्दा बेसी चाहिँ अहिलेको भनेको बिना इन्भेस्ट होइन, टिकटकले चाहिँ अब वर्ल्डमै पुऱ्याइदिन्छ नि त। सबभन्दा अहिलेको नयाँ प्लेटफर्म राम्रो भनेको टिकटक जस्तो लाग्छ मलाई। प्रायः सबैजना आउनुहुने टिकटकबाट नै आउनुहुन्छ।
टिकटकबाटै हेरेर आउनुहुन्छ है?
सोसल मिडियाले चाहिँ धेरै ठुलो हेल्प गरेको छ, किन भन्दा देखेर आउने हाम्रो त अब यो थर्ड फ्लोरमा चाहिँ माथि छ नि त, देखेर के अरे आउनेहरू त अलिक कमै हुन्छ नि त, वाकिङ क्लाइन्ट भनेको हाम्रो कमै हुन्छ नि त। तर हाम्रो सोसल मिडिया र रिकमेन्ड गरेर आउने चाहिँ धेरै हुनुहुन्छ, प्रायः सबैजना त्यसरी नै आउने चाहिँ धेरै भेटेको छु मैले।
सोसियल मिडियाबाट आउँदाखेरि अलिकति त्यसको पैसा अलिक धेरै हुन्छ कि आखिर उही हो, एउटै हो?
एउटै हो त्यसमा सोसल मिडियालाई छुट्टै प्राइस, यहाँ भिजिट गर्ने छुट्टै प्राइस, कसैको रिकमेन्ड आउने छुट्टै प्राइस, पुरानो त्यस्तो हुँदैन। तर हामीले चाहिँ कसरी राखेको छ भन्दा अब प्रायः सबै कम्प्लिट कोर्सहरू गर्नेहरू यहाँ हुन्छ भने फेरि रिपिट क्लास गरेर चाहिँ केही हेरौँ न त हाम्रो पुरानो स्टुडेन्टलाई भनेर चाहिँ हेरिन्छ। तर बाँकी सबैलाई एउटै रेट, सबैलाई इक्वल छ, कसैलाई पनि हुँदैन।
एउटै रेट हुन्छ।
किनभने एउटा लेडिजको एउटा स्पेस भइरहेको ठाउँमा चाहिँ आएर जस्तै कसलाई के गर्ने कसलाई गर्दा एकअर्कामा त कुरा हुन्छ हुन्छ, त्यो त हुन्छ, त्यो हुन्छ नै।
एक अर्कामा कुरा चाहिँ हुन्छ हुन्छ है।
त्यसरी कुरा नभए तापनि हामीले कसैलाई पनि माथि तल गर्नु मिल्दैन, सबैलाई चाहिँ इक्वल हेर्नुपर्ने हुन्छ। मेरो लागि जुनै पनि स्टुडेन्ट बराबर हो, त्यसले गर्दा म सबैलाई एउटै प्राइस नै दिने गरेको छु अहिलेसम्म चाहिँ।
तपाईँ एकल युवती हुनुहुन्छ अहिलेसम्म होइन? एकलै हुनुहुन्छ नि त, विवाह गरिसक्नु भएको छैन।
हजुर,
एकल युवतीले चाहिँ यसरी बिजनेसमा चाहिँ काम गर्दाखेरि समस्या कतिको आउँदो रहेछ पब्लिकबाट भनौँ, विशेष गरी छोरा मान्छेहरूबाट भनौँ, हेर्ने नजर भनौँ, उहाँहरूको सोच्ने नजर भनौँ,
त्यो त अलिकति गाह्रो त गाह्रै हुन्छ। एक्लैले गरेको वर्क जुनै पनि फिल्डमा, यो ब्युटिसियनमा मात्र नभएर जुनै पनि फिल्डमा गाह्रो चाहिँ हुन्छ नै होइन, नहुने त होइन। अब भन्ने होइन सर,
गाह्रो हुन्छ है।
गाह्रो त हुन्छ नै त्यो त।
कहिलेकाहीँ लाग्दैन कि मेरो श्रीमान भइदिएको भए उहाँले पनि साथ र सपोर्ट दिनुहुन्थ्यो कि जस्तो?
त्यो जो कसैले पनि गाह्रो अप्ठ्यारोमा सोच्ने कुरा हो, जसले पनि सोच्छ यस्तो भइदिएको भए मलाई फ्यामिलीले सपोर्ट भएको, जस्तै फ्यामिली सपोर्ट भन्नाले चाहिँ जस्तै फ्यामिली बिजनेस भएको भए होइन, त्यो चाहिँ भए हामीलाई सजिलो हुन्छ भन्ने कुरा त जो कसैले पनि सोचिन्छ।
यहाँनिर आएर तपाईँ चुक्नु भयो नि त, भनेपछि श्रीमान अघि विवाह गर्दिनँ भन्ने टाइपको गर्नुमा, तर चाहनु त भएको रहेछ होइन?
यस्तो बिहे गर्दिनँ पनि कसले पनि मैले भनिनँ कि खासमा कस्तो हुन्छ नि, अब के भने यस्तो काट्दैन के के सोध्छ।
होइन होइन, र पनि त तपाईँको एकल युवतीलाई समाजमा होइन धेरैले गाह्रो पार्छ भन्छन् नि, त्यो अन्त सन्त हेर्ने मान्छेहरूले नराम्रो सोच्ने होइन, त्यो देखिन्छ क्या हामीले।
त्यस्तो हुन्छ सोचाइ प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै सोच्नुपर्ने, सोच्ने एउटा आफ्नो अधिकार हो होइन। कसले कस्तो सोचसँग चाहिँ सरोकार भएन, म के गर्दैछु र मैले गरेको वर्क के हो, म आफूलाई त्यहाँ हेर्नुपर्ने हुन्छ। बाँकी कुराहरू जसले जे भने मलाई मतलब चाहिँ लाग्दैन।
सुरुका दिनमा जसरी तपाईँले यो काम थाल्नु भएको थियो नि ब्युटिसियन सम्बन्धी, त्यो ट्रेनिङ लिने बेलामा म आजसम्म तपाईँ यहाँ आइसक्नु भएको छ, अब त लामो भइसक्यो नि त समय, म भोलिको दिनमा आफै खोलेर गर्न सक्छु नै भनेर काम सुरु गर्नुभएको थियो पहिला?
मैले ट्रेनिङ लिएर सक्ने बित्तिकै जब मैले सर्टिफिकेट पाएँ नि, त्यसपछि नि मैले डाइरेक्ट खोलिहालेको।
ए खोलिहाल्नु भयो।
त्यो टाइममा एक्सपिरियन्स त्यस्तो थिएन, त्यस्तो धेरै चाहिने थिएन। यो ललितपुर एरियामै पार्लर गर्ने हो, सलुन खोज्ने हो भने धेरै थिएन क्या, हातमा गर्न मिल्ने जस्तो थियो, एकदम कमै थियो भनौँ न। त्यस्तो टाइममा गर्दाखेरि त्यो एक्सपिरियन्स चाहिने यो चाहिने केही पनि थिएन। मलाई त सिधा सिधै गरेको, कति कुराहरू डरै डरमा गरेँ, कति बिगारेँ, कति के गरेँ होइन। खुसीको कुरा यति छ कि मेरो यो 15 वर्ष अगाडिको क्लाइन्टहरू अहिलेसम्म पनि मलाई सम्झेर आउनुहुन्छ, त्यही नै ठुलो कुरा हो।
तपाईँको राजनीतिमा चाहिँ कतिको चासो छ?
राजनीतिको त मलाई र पनि थाहा छैन,
केही राजनीतिक नेताहरू चिन्नुहुन्छ? जस्तै मैले धरानको हर्क साम्पाङको कुरा जोडिहाल्छु अलिकति होइन, उहाँले पछिल्लो समय पनि काम गरेको धेरै हामीले देखिरहेका छौँ होइन, कतै सुन्नु भएको छ उहाँको नाम?
चिन्न त चिन्छु मजाले, किन नसुन, हर्क साम्पाङलाई नचिनी त को हुन्छ र,
कसरी चिन्नु भएको छ उहाँलाई?
एउटा कमेडियन टाइपले।
कमेडियन
उहाँले गर्नुभएको वर्क सबै ठिक छ, तर अलिकति यत्रो डेभलप भइसकेको कन्ट्रीमा फेरि पुरानो ढुङ्गे युगमा जस्तो गएको चाहिँ मन परेन मलाई उहाँको।
यानि श्रम भन्नाले?
एउटा आफ धेरै फ्याट बढ्छ अरे, कोलेस्ट्रोलमा जान्छ अरे भन्ने भएर हो, नत्र अरू चाहिँ म त्यस्तो वर्कआउटहरू केही पनि गर्दिनँ, टाइम पनि मिल्दैन, अनि मेरो बडीले पनि वर्कआउट गर्न अलिक दिँदैन, ब्याक पेनहरूको प्रब्लमले गर्दाखेरि,
ए ए कतिपयले
अनि अल्छी पनि छु।
अस्तिको भिडियोमा उहाँ मोडलिङमा पनि हुनुहुन्थ्यो कि भनेर एउटा प्रश्न आएको रहेछ कमेन्टमा, हो तपाईँ पहिला मोडलिङ पनि गर्नुभयो हो?
छैन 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 छैन, केहीमा पनि छैन।
छैन है? म्युजिक भिडियोहरू? ए
म आफ्नै म्युजिक भिडियो टिकटकमा चाहिँ
ए म्युजिक भिडियो आफ्नै। एकचोटि फेरि हाँसिदिनुहोस् न, कति राम्रो हाँसो छ, उता फर्केर पो हाँस्नु भयो त।
गाह्रो छ।
हुन्छ, थोरै कुराकानी गर्न खोजेको थियौँ होइन, धेरै नै भइसकेको छ। सिनेमा हेर्छु भन्नु पनि अघि निखिल उप्रेती र विराज भट्ट त चिन्नुभयो होला
हजुर, पुरानो जति आर्टिस्टले जसले पनि चिनिरहेको छ, हामी त्यही जमानाको हो नि त, किन।
हो? एक्सन फिल्म मनपर्छ पहिला। ए भनेपछि विराज भट्ट त्यो बेलाको लेभल त्यो जमानामा सानो हुन्थ्यो कि बराबर हुनुहुन्थ्यो?
हजुर, त्यस्तो चाहिँ होइन, जस हामी उहाँहरूको मुभी चाहिँ हेर्न जान्थ्यौँ सानो बेलामा।
हो त्यो चाहिँ भन्नु खोजेँ मैले।
चिन्छ चिन्छ, किन नचिन्नु,
विराज भट्ट मनपर्छ कि निखिल उप्रेती तपाईँलाई?
लुक्सको हिसाबमा जाने हो कि
ल लुक्सको हिसाबले पहिला
लुक्समा त हेर्दाखेरि त मलाई निखिल उप्रेती नै ठिक लाग्छ,
निखिल उप्रेती राम्रो लाग्छ लुक्सको हिसाबले होइन। अब
एक्सनको हिसाबले चाहिँ विराज भट्ट।
एक्सनको हिसाबले विराज भट्ट, डान्सको हिसाबले
डान्स त मैले त बिर्सेँ हौ, कस्तो
तपाईँ हिन्दी सिनेमा लभ स्टोरी सिनेमाहरू पनि हेर्ने गर्नु भएको छ?
म त हेर्दै हेर्दिनँ, मलाई त केही थाहै छैन।
हिन्दी लभ स्टोरी सिनेमाहरू हेर्नु भएको छैन है?
हेर्छु तर
नाम याद छ कुनै?
खै यादै भएन।
याद छैन है?
मलाई सबैभन्दा याद भएको भनेको मैले कति धेरै मुभी हेरेँ जिन्दगीमा बिर्सिन नसक्ने तेरे नाम हो। तेरे नामको पोइन्ट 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 थाहा छ।
ल त्यसो भए एउटा कुनै हिन्दी सुन्नु सुन्नु, हिन्दीमा कुनै पनि एउटा सिनेमाको नाम प्याट्टै भन्नु, त्यसको पछाडि टोइलेटमा भनिदिनु त कस्तो सुनिँदो रहेछ?
त्यसको पछाडि टोइलेटमा ए नाम भनेर अगाडि
जस्तो सिनेमाको नाम अनि ट्याप्याट्टै होइन, सिनेमाको नाम भन्ने अनि
तेरे नाम टोइलेटमा,
फेरि भन्नु त, तेरै नाम टोइलेटमा,
तेरे नाम टोइलेटमा।
तेरै नाम टोइलेटमा।
अब त्यो क्वेसन अनुसारको आन्सर दिएको तेरे नाम, मेरो मनपर्ने मुभी तेरे नाम, अनि बाँकी चाहिँ टोइलेटमा।
हुन्छ, रमाइलो अलिकति फन्नी पनि गरेको थिएँ होइन।
त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ कि।
तपाईँको ब्युटी सुन्नु, त्यो ब्युटी पार्लर तपाईँको यो कहाँ छ अलिकति बताइदिनुहोस् न तपाईँले,
हाम्रो चाहिँ यो अहिलेको लोकेसन हजुर, यो चाहिँ पाटन हस्पिटलको नजिकै पर्छ, अपोजिट साइडमा भनौँ, अपोजिट साइडमा पर्छ।
फोन नम्बर सहित है, अगाडिपट्टि।
हाम्रो यो चाहिँ लगनखेल ललितपुर पाटन हस्पिटलको अपोजिटमा पर्छ। हामीलाई अब डाइरेक्ट देख्नु भएन भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9803420147 पनि तपाईँले कल गरेर पनि भिजिट गर्न सक्नुहुन्छ।
हस्,
हाम्रोमा अहिले सबै सर्भिसदेखि लिएर क्लासमा पनि स्पेसल डिस्काउन्ट अफर चलिरहेछ।
अब स्पेसल डिस्काउन्ट त भनिहाल्नु भयो, यो भिडियो आएर मैले मिडियामा हेरेको थिएँ भनेर आउनुभयो भने चाहिँ के हुन्छ उहाँहरूको लागि विशेष गरी?
सबभन्दा फर्स्ट त हजुरको के मिडिया
विभिन्न छ, जुन भन्नु।
फर्स्ट अफ अल चाहिँ यहाँ मिडियाको सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको तर्फबाट जति पनि आउनु भएको छ उहाँहरूलाई अझ धेरै उहाँको साइडबाट स्पेसल डिस्काउन्ट दिने ट्राई गर्नेछु, कोसिस गर्नेछु।
कोसिस गर्नुहुनेछ। हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you sir.